नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। फेरि एउटा नयाँ पाहुना लिएर कार्यक्रममा आज हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम म सबै साथीहरूको तर्फबाट समेत पनि श्रोता दर्शकहरूमा स्वागत अभिनन्दन गर्न चाहन्छु। यो कार्यक्रमको प्रकृतिको बारेमा धेरै भन्न छोडौँ भन्ने नै भएको छ, तर यसको मुख्य ध्येय चाहिँ समाजको परिवर्तनमा हामी जुन किसिमले पछि रहेका छौँ, हामी यति पछौटे किन रहेका छौँ भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। त्यो हिसाबले योचोटि चाहिँ मैले नेपालको औद्योगिकरणको प्रक्रियामा, औद्योगिकरणको क्षेत्रमा, खास गरी नेपालको पाउरोटी उद्योगको क्षेत्रले पारेको प्रभाव र यसको विगतको बारेमा सिंहावलोकन गरौँ र नेपालको जुन खानपानको प्रक्रिया छ, किन हामीहरू सिठो पिठो ढिँडो रोटो भुटेको मकै आलु कोदो फापर यस्तो खाएर जीवन धान्ने विगत भएको समाज हौँ। त्यसमा एकाएक अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरको पालातिर पाउरोटीको एउटा कन्सेप्ट कृष्णबहादुर राज कर्णिकार भन्ने स्वनामधन्य एकजना काठमाडौँका बासिन्दाले आजभन्दा 75-76 वर्ष अगाडि परिकल्पना गर्नुभएको थियो र कृष्ण पाउरोटीको रूपमा त्यो अहिले पनि कृष्ण पाउरोटी चोक भन्ने आज बिहान पनि म अवलोकनमा गएको थिएँ। त्यसले चाहिँ प्रत्यक्ष रूपमा आफ्नो इतिहास भन्छ र त्यो राज कर्णिकार परिवारले मुख्य सडकको दुवैतिर अहिले पनि त्यसलाई एउटा बिम्बको रूपमा, व्यवसायको रूपमा गरिआउनु भएको छ र धानी नै रहनु भएको छ। त्यस परिवारको कान्छो पुत्रको रूपमा घनश्याम राज कर्णिकार चाहिँ ठुलो एउटा साहित्य लेखक पनि हुनुहुन्छ, सिर्जनाकार पनि हुनुहुन्छ। मलाई अचम्म लाग्यो, उहाँमाथि चाहिँ संस्कृत विश्वविद्यालयबाट घनश्याम राज कर्णिकारका नियात्रामा पूर्वीय संस्कृतिको अध्ययन विषयमा डाक्टर इनु महत खड्काले चाहिँ 2078 सालमा विद्यावारिधि नै समेत पनि हासिल गर्नुभएको यस्तो एउटा स्वनामधन्य व्यक्तित्व, एकातिर उद्यमी, अर्कातिर चाहिँ स्रष्टा साहित्यकार, त्यो पनि नेपाली साहित्यको स्रष्टा, यस्तो एउटा अद्भुत सङ्गम भएको व्यक्तित्वलाई आज नेपालको यो पाउरोटी उद्यमशीलता र उद्योगका माध्यमबाट मुलुकलाई आफ्नै प्रकारले योगदान गरिरहेको पात्रको रूपमा घनश्याम राज कर्णिकारजीलाई यो कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई प्रसन्नता भएको छ र मैले अपेक्षा गरेको छु यसले पनि हाम्रो नेपाली समाजको रूपान्तरणको प्रक्रियामा आफ्नै प्रकारको संवेदनशीलतालाई जोड्नेछ र यसको महत्त्वलाई कायम राख्नेछ भन्ने अपेक्षाका साथ सर्वप्रथम म राज कर्णिकारजीलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। घनश्यामजी नमस्ते।
नमस्कार।
अब मैले भूमिकामा अलिकति बताएँ, तर त्यहाँ जानुभन्दा पहिला यहाँले आफ्नो जुन बाल्यकाल हो, शैक्षिक पृष्ठभूमि सहितको बाल्यकाल चाहिँ कसरी गुजार्नु भएको थियो र यहाँसम्म आइपुग्नु भएको छ, त्यो हाम्रा दर्शकहरूलाई अलिकति खुलाइदिनु न।
बाल्यकालको कुरा गर्दा चाहिँ नि अब साधारण हामी नेपालीहरूले बिताउने बाल्यकाल जुन जे जस्तो अवस्था थियो त्यही अनुसारले चाहिँ नि मैले बिताएको हो। किन यो अहिलेको बाल्यकाल त्यो बेलाका त्यो बेला भनेको चाहिँ मेरो जन्म 1998 सालमा भयो। अनि बाल्यकालमा खेल्ने त्यो हाम्रो कमल पोखरीमा जन्मेको म। त्यो बेला कमल पोखरी भनेको गाउँ जस्तो थियो।
ए
अनि हामी खेल्ने ठाउँ चाहिँ त्यो सँगै भएको माने लाल दरबार। लाल दरबार चाहिँ पहिले चाहिँ नि त्यो लाल दरबारको चाहिँ ठुलो राम्रो ऊ थियो त्यहाँ, एकदमै के अरे रुख बिरुवाहरू धेरै रोपेका थिए त्यो अब तेज शमशेरले। अनि तेज शमशेरको ध्यान पछि चाहिँ नि अब त्यो उसको छोरा नातिको हकमा परेछ के अरे, अनि उनीहरूले चाहिँ राम्रोसँग सम्हाल गर्न सकेन। त्यो लाल दरबारको चाहिँ क्याम्पस चाहिँ नि एउटा जङ्गलको रूपमा परिणत हुने गयो।
ए
त्यो बेला हामी खेल्ने ठाउँ त्यहीँ थियो। अनि बाल्यकालको कुरा गर्दा चाहिँ मेरा त्यहाँ टोलका साथीहरू 10-12 जना थिए। हाम्रो मुख्य खेल्ने ठाउँ नै लाल दरबार क्याम्पस। अनि त्यहाँ चाहिँ हामी दुई ग्रुप थियौँ साथीहरूमा। एकजना चाहिँ मसुर, 6-7 जना चाहिँ मसुर खालका, एकदमै के अरे जे पनि काम गर्न सुरु। अनि 5-6 जना चाहिँ अलि सोझो, अलि के अरे आँट गर्न नसक्ने। त्यसो हाम्रो नामै के अरे यो ठुलो केराउ र सानो केराउ। ठुलो केराउ भनेको आँट गर्ने खालका, अलि मसुर खालका साथीहरू चाहिँ ठुलो केराउ, अनि अलि सोझो खालका आँट गर्न नसक्ने चाहिँ नि सानो केराउ। अब म चाहिँ सानो केराउ पऱ्यो म चाहिँ नि।
अनि त्यो पारिवारिक पृष्ठभूमि कस्तो थियो यहाँहरूको, कसरी परिवार कसरी उठ्यो?
पारिवारिक त्यो बेला अब हाम्रो चाहिँ नि एउटा भनौँ कि निम्न मध्यम स्तरीयको थियो हामी।
अँ
हाम्रो काम चाहिँ नि हलुवाई हो।
अँ
हलुवाई भनेको जेरी सुवारी के अरे लड्डु पेडा यस्तो बनाउने।
अँ अँ
अनि त्यो बेलामा मेरो बुवाले अब म जन्मिएको म चाहिँ 98 सालमा, अब के भइदियो 2000 सालतिर कुरा हो। 2000 सालतिर 2001 सालतिर त्यो बेलाको प्राइम मिनिस्टर जुरो शमशेर थियो, उसले चाहिँ श्रीटेन महाराज भन्ने चलन थियो। एक त हाम्रो श्रीपा महाराज राज भने चाहिँ नि त्यो राजै भयो।
अँ
अनि प्राइम मिनिस्टरहरू राणाहरूले चाहिँ नि आफू पनि राजाको चाहिँ भनेर चाहिँ उनीहरूले बढी महत्त्वाकांक्षी, उनीहरूले श्रीटेन महाराज भन्थ्यो उनीहरूले।
अँ
वास्तवमा उनीहरू चाहिँ प्रधानमन्त्री मात्रै प्रधानमन्त्री।
अँ
अनि श्रीटेन त्यो जुरो शमशेरले त्यो बेलामा चाहिँ मैले भइने 98 2001 सालतिर उसले चाहिँ अब ठ्या र मठ्या राणो दुई छ, क श्रेणी ख श्रेणी।
अँ
ठ्यापट्टिका राणाहरूलाई चाहिँ क श्रेणी, अनि मठ्या भनेको ल्याटीहरूबाट जन्मेका राणाहरू चाहिँ नि उनीहरू चाहिँ बी श्रेणी, ख श्रेणी।
अँ अँ
अनि यो लाल दरबारका चाहिँ बाबुसाहेबहरू चाहिँ ख श्रेणीका, अर्थात् वीर शमशेरको मठ्यापट्टि, मठ्या भने नेवारनी रानीबाट जन्मेका छोराहरू चाहिँ नि तेज शमशेर, त्यो चाहिँ मठ्याबाट हो, तेज शमशेरको छोरा इन्द्र शमशेर। अनि उनीहरूलाई चाहिँ के गर्यो भने जुरो शमशेरले चाहिँ नि त्यो मठ्यापट्टिका के बाबुसाहेबहरूले के राणाहरूले विद्रोह गर्ला भन्ने डरले अनि उनीहरूको सरसल्लाह भयो होला। अनि सबैले चाहिँ नि काठमाडौँ बाहिर धपाइदिए, कुनैले के बनाएर के कुनै के बनाएर। त्यस्तै मेसोमा लाल दरबारका यो वीर शमशेरको नाति इन्द्र शमशेरलाई चाहिँ इलामको बडा आदमी गरी पठाइदिए। अनि मेरो बुवा पनि अब उहाँको सेवक हुनुहुन्थ्यो, मेरो बुवा त्यो के रोटीहरू बनाएर त्यहाँ सेवा गर्नुहुन्थ्यो। अनि मेरो बुवा पनि जानुभयो भनेर चाहिँ 2 सालमा माने 2000 साल वा 2001 सालमा जानुभयो। अब म चाहिँ अब 3-4 वर्षको हुँदा चाहिँ म चाहिँ त्यो बेलामा चाहिँ नि बुवा उतै हुनुहुन्थ्यो इलाममै।
इलाममा। अँ
अनि त्यो बेलामा के अरे अब मेरो घरमा मेरो आमाले हामी बालबच्चालाई पालन पोषण गर्नुभएको थियो। हामी 8-6 जना थियौँ, मेरो 4जना 3जना दाजु, म चाहिँ कान्छो भयो, हामी 4 दाजुभाइ र 2 दिदीबहिनी, जम्मा 6जना। अब 6जनालाई चाहिँ मेरो आमालाई चाहिँ पालन पोषण धेरै गाह्रो। अझ अनि त्यो बेलामा के भने हाम्रो यो घरमा चाहिँ त्यो एक दुईवटा कोठा चाहिँ बालमा दिने थियो। त्यो बेलामा चाहिँ डाक्टर मृगराज पाण्डे ऊ चाहिँ टिचर कलेजमा आइसी पढी हुनुहुन्थ्यो के अरे 2000 सालतिर।
अँ ए अँ अँ
अनि ऊ चाहिँ हामीको घरमा चाहिँ ऊ सायद घर अलिक टाढो केही थियो होला, हाम्रो घरमा चाहिँ बालमा बस्ने, त्यही बालबाट पैसा आएर अलिअलि ऊ हुन्थ्यो।
अँ त्यो घर चाहिँ त्यही ठाउँमा हो?
त्यो ठाउँमा यो अहिले अगाडिको अहिले त्यो भड्काइसक्यो नि, अस्ति त्यो के अरे बाटो फराकिलो पानीमा भड्कायो, त्यो पुरानो घर त्यो।
अँ अँ भत्कायो। अँ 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 अँ
अनि आमाले धेरै, अनि त्यो आमाले त्यो बेलाको अवस्था सुनाउँदा हाम्रो आँखाबाट आँसु आउँथे। अनि कहिले कहिले के एक छाप पनि खानु पर्थ्यो अरे, हामी दिनको एक छाप पनि खाएर पनि बिताइन्थ्यो। भन्नाले मेरो चाहिँ बाल्य अवस्था चाहिँ नि एउटा चाहिँ माने खान पाउनबाट अलि चाहिँ वञ्चित भएर चाहिँ बितेको थियो चाहिँ। अनि पछि चाहिँ फेरि मेरो बुवा आउनुभयो, अनि 5 सालदेखि पौडी बनाउन थाल्नुभयो। अनि त्यहाँदेखि अलि हाम्रो अलिकति आर्थिक अवस्था अलिक सुध्रिँदै गयो। अनि खानपानमा त्यति साह्रो गाह्रो भएन।
अहिले कति राम्रो सम्पत्ति छ? अहिले कति छ सम्पत्ति? ठिकै छ अहिले?
समय अहिले करोड हुने स्वाभाविक हो, किनभने अब हाम्रो त्यहाँको जग्गा अब मेरो भागमै 17-18 आना जग्गा छ। 17-18 आना जग्गा भने त्यहाँ एक आनाको 1 करोड 20-25 लाख पर्छ अरे भन्नाले 16 लाख 40 करोड होला। अनि फेरि त्यस्तो अरू ठाउँमा जग्गा जमिन अलि छन्, जग्गा जमिन हिसाबले ठिकै छ। अब सम्पत्ति हिसाबले त्यहाँ पौडी काम गरेर त्यसो भएर अब खाना लाउनु पुग्छ भने।
अनि शिक्षाको ब्याकग्राउन्ड चाहिँ कसरी गएको थियो?
शिक्षा मेरो भन्नु कि मेरो म चाहिँ यस्तो छ, मेरो बुवाले चाहिँ नि मेरो चाहिँ 3जना दाजुहरूलाई पढाउनु खुब कोसिस गर्छ।
हजुर। अँ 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 यहाँ त राम्रो एकदम professional education advance training bakery management Germany भन्यो, त्रिवीबाट एमएमा अर्थशास्त्र भन्यो।
जर्मनी अर्थशास्त्र हजुर। तर हाम्रो परिवारमा माने उच्च शिक्षा पाउने पहिलो व्यक्ति मै हो।
अँ अँ
के भइदियो भने अब मेरो बुवाले 3जना दाजुहरूलाई चाहिँ पढाउन खुब कोसिस गरेका थिए, तर उनीहरू पढेन।
अँ अँ
उनीहरू चाहिँ बदमास, उनीहरू के हुलिया, त्यो बेलाको टाइम हुलिया हो, हुलिया भनेको बदमास, नटी भयो भनौँ न।
अँ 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 अँ
अनि म चाहिँ मैले भने म चाहिँ सानो केटा हो होइन, पहिलेदेखि यो चाहिँ यो सोझो मान्छे भएको हुनाले अनि मेरो पिताजीले ल यो घनश्यामले पढ्छ, यो सोझो छ, यो यसले पढ्छ भने अनि मलाई चाहिँ त्यो नक्सालको नन्दी विद्यालयमा चाहिँ एक क्लासमा पढ्न गएँ।
अँ अँ
त्यहाँबाट पढ्दै गएँ, पढ्दै गएर चाहिँ नि त्यहाँबाट पछि त्यहाँ चार सालसम्म त्यहाँ पढेँ नन्दी विद्यालयमा।
अँ
अनि 5 सालदेखि माने क्षेत्रपाटीको जुडोरे पब्लिक हाई स्कुल, छोटकरीमा जेपी हाई स्कुल भन्छ, त्यहाँ मलाई भर्ना गऱ्यो।
अँ जुदोदय अँ अँ अँ
त्यहाँबाट पढ्दै गएँ, अनि एसएलसी पास भयो, अनि आइए बिए अनि एमए, अनि अहिले चाहिँ उसमा अर्थशास्त्रमा मैले चाहिँ एमए गरेको छु। अनि त्यसपछि करिब चाहिँ नि 28-29 सालतिर जर्मनीमा चाहिँ मैले ऊ पाएको थिएँ स्कलरसिप,
त्यो कता कसरी युनिभर्सिटीबाट कि कसरी?
होइन उद्योग विभागबाट, माने professional education higher study in bakery management भनेर, बेकरी म्यानेजमेन्ट।
ए उद्योग विभागबाट। अनि जागिर खानेतिर चाहिँ लागिएन?
जाइकन लागेन, म लागेन।
पटक्कै लागिएन?
हुन त अब मेरो साथीहरू कुनै एम्बेसडर भए, कुनै चाहिँ सचिव भए, कुनै के भए, तर जब मैले एमए पास गरेँ 24 सालमा, अनि मलाई के लाग्यो भने अनि यो मेरो बुवाले के जुन किसिमको कृष्ण पाउरोटी स्थापना गर्नुभयो यो धेरै राम्रो रहेछ, एउटा यो एउटा आफ्नो नाम छ, ब्रान्ड छ, एउटा चाहिँ यो उहाँले एकदम, अनि मलाई उहाँको इम्पोर्टेन्समा थाहा पनि आयो।
अँ अँ
पहिले थाहा थिएन, पहिले या पाउरोटी भने के भने जस्तो मलाई अलि ऊ नहेऱ्यो मैले यो म यसमा काम गर्ने, म चाहिँ सेक्सन अफिसर हुने, मेरो मेन ऊ नै के अरे एम्बिसन के अरे बिए पास गरेँ सेक्सन अफिसर हुने होइन। तर अब बिए पास भए एमए पास गरेँ, तर मलाई यो अफिसर हुने चाहिँ मलाई उयो लागेन, मलाई उद्योग हुनुपर्छ। किन फेरि मैले इकोनोमिक्समा एमए गरेको, अब इकोनोमिक्स अर्थशास्त्रीको विद्यार्थीको नाताले अब देशमा देश विकास गर्नलाई उद्योगको विकास हुनुपर्छ, उद्योगमा लाग्नुपर्छ भन्ने क्वेसन चाहिँ मैले त्यो ऊ महसुस भयो।
अँ
अनि मलाई चाहिँ कृष्ण पौडेललाई यसलाई नै चाहिँ अब अगाडि बढाउने त्यो हिसाबले मैले हो भने सोचेँ।
यो बुवाले चाहिँ कतिसम्म गर्नुभएको थियो र तपाईँले यसमा कस्तो डाइमेन्सन ल्याउनु भयो त?
अब बुवाले चाहिँ अब के अब उहाँले चाहिँ अब 5 सालमा स्थापना गर्नुभयो।
अँ
हुन त उहाँले स्थापना गर्नुभएको पनि यो ठुलो पछाडि धेरै कहानी छ, उतार चढाव दुःख सुख धेरै कहानी छ। म चाहिन्छु पछि अहिले लामो छ यो। उहाँले चाहिँ स्थापना गर्नुभयो। अनि त्यहाँबाट चाहिँ नि फेरि त्यो बेला फेरि अब अनेक किसिमको हल्ला चल्यो। फेरि पाउरोटी भनेको त पाओ रोटी, इन्डियामा पाओ भन्छ, त्यही पाओबाट हामी कहाँ पाओ, पाओ भनेको खुट्टा, यो खुट्टाले मुछ्ने। इन्डियामा चाहिँ सानो सानो बेकरीहरूले ठुल्ठुलो बेकरी मात्रै मेसिनले मुछ्यो, सानो सानो बेकरीमा यो रबरको बुट लगाएर पाउरोटी मुछ्ने। मानव के किनभने पाउरोटी खुब मुछ्नुपर्छ, हामीहरू त्यो सुखा रोटी बनाउनु चाहिँ अलि मुछेर हुँदैन, यसले करिब आधा घन्टा 45 मिनट मुछ्नुपर्छ, यसमा लस्सा आउनुपर्छ यो।
ए
अनि त्यहाँबाट त्यो अनि यहाँ पाउरोटी भयो होइन, अनि बुवाले चाहिँ पाउरोटी त बनाउनु सुरु गर्नुभयो। तर यहाँ माने यो के अरे पुरातन ब्राह्मणहरूले चाहिँ हल्ला गरे, ए यो खुट्टाले मुछ्ने यो रोटी हो के खानु हुन्न यो भनेर भन्नुभयो होइन। अनि तर मेरो पिताजी चाहिँ नि धार्मिक विचार हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो खाने रोटीलाई चाहिँ खुट्टाले मुछ्नुहुन्न भनेर यो होचो टेबल बनाउनु दिएर त्यहाँ हातले मुछ्नु लगाउँथ्यो, दुईजना मान्छे हातले मुछ्नु लगाउँथ्यो। अनि उहाँले के उहाँ थाहा छ यो चाहिँ हल्ला हुनसक्छ भनेर। अनि हाम्रो त्यो चिया पसल थियो, त्यो चिया पसल ठिकै अगाडि एउटा अर्को सानो कोठा थियो, अनि त्यहाँ सबैले देख्ने हिसाबले त्यो कि मुछ्न लगाउँथ्यो।
ए
अनि हामीलाई के भयो भने त्यो चिया खान आउने मान्छे नै अनि उनीहरूले त्यो हल्ला सुने, ए होइन मैले पनि देखेको, कहाँ हातले मुछ्या आउँछ, मैले पनि देखेको त्यो कहाँ भएर खुट्टाले मुछ्या, त्यो हिसाबले त्यो सामी भयो।
अँ
त्यो चाहिँ उनीहरूले यो एक किसिमले चाहिँ नि विज्ञापनदाता जस्तो हो, जुन चिया खान आउने मान्छे ग्राहकहरू नै हामीलाई विज्ञापनदाता जस्तो हो। उनीहरूले उ गरे होइन यो मैले पनि देखायो, मेरो खुद मेरो आँखाले देखायो, हातले मुछ्या छ भयो तर यो जुन त्यो कट्टरपन्थी ब्राह्मणहरूले गरेको हल्ला चाहिँ त्यो निराकरण हुँदै गयो। अब पछि फेरि अब पछि अर्को हल्ला भइदियो, अर्को त्यो हल्ला के भइदियो भने त्यो बेलामा त्यो पाउरोटीलाई चाहिँ फुलाउने हामी अहिले पनि चाहिन्छ, पाउरोटी फुलाउने चाहिन्छ केमिकल, अहिले चाहिँ इस्ट पनि पाइन्छ, ड्राइड इस्ट, फ्रेस इस्ट, त्यसले चाहिँ पाउरोटी फुलाउने काम गर्छ। एक त यसलाई धेरै मुछ्नुपर्छ, मुछ्ने पनि नहुने, फेरि त्यो मसला राख्नुपर्छ।
त्यो बेलामा चाहिँ इस्ट थिएन, त्यो पौडी फुलाउने मसला भनेको हप्स हुन्थ्यो। त्यो हप्स चाहिँ यहाँ पाइने, इन्डियाबाटै झिकाउनु पर्ने। त्यो कस्तो थियो भने यो जडीबुटीहरूलाई चाहिँ नि त्यो सुकेका जडीबुटीहरूलाई मिसिनले प्रेस पारेर अनि प्याक गरेको हुन्छ। त्यो उताबाट झिकाउने, त्यो झिकाएर त्यसलाई चाहिँ त्यो कराईमा पानी राखेर पानी उमाले त्यो के अरे जडीबुटी त्यहाँ राख्ने, त्यसलाई अनि उमाल्नुपर्छ। त्यो उमालेपछि त्यो चाहिँ जुन पानी हो सेतो भएर आउँछ। त्यो सेतो भएर अनि सानो सानो सिसीमा मेरो पिताजी सानो सिसीमा त्यो उमालिसकेपछि कति मिनट उमाल्नु पर्ने हो त्यो हेरेर अनि ठिक भएपछि त्यसलाई चिसो पारेर सिसीमा राख्ने, लहरी सिसीमा राख्थे, त्यो सेतो देखिन्थ्यो। अनि त्यो फेरि कतिपय ब्राह्मण आएर चाहिँ यसो यो के नि यो मसला, यो पौडीको मसला, ए यो चाहिँ जाँड, यो सेतो सेतो देखियो, यो जाँड, यो चाहिँ त्यो पौडीमा जाँड राख्दो रहेछ। फेरि त्यो बेला पौडी अलिक अमिलो हुन्थ्यो, एक त पौडीको स्वाद अलिक अमिलो हुने, एक त त्यो सेतो झोलले राख्यो भने सेतो झोल भने जाँड हो त्यो कसले फेरि हल्ला भइदियो। यसले गर्दा चाहिँ ऊ भयो, फेरि मेरो पिताजीले ठुलो आघातै भयो। अनि अब यो उहाँले ठान्नुभयो अब यो म यो पौडीले मलाई चाहिँ नहुने भयो, यो चाहिँ नि बरु म यो छोडिदिन्छु, बरु यो के अरे आफ्नो चाहिँ अब पुरानो व्यवसाय यो रोटी पकाउनेमा जान्छु भन्ने त्यो उहाँ सोच गर्दै हुनुहुन्थ्यो। त्यो हाम्रो रेस्टुरेन्टमा, हाम्रो होटेलमा, रेस्टुरेन्टमा होटेल चिया पसलमा त्यो बेलामा वि.पी. कोइराला चिया खान आउनुहुन्थ्यो कि त्यो चिया पसल हाम्रो कलमपट्टि ऊ बिपी बाबु बस्ने उसमा चाबेलतिर चाबेल हिँडेर आउनुहुन्थ्यो।
ए ए
अनि बिपीको नाम खुब ठुलो थियो, मैले पनि सुनेको थिएँ वि.पी. कोइराला, वि.पी. कोइराला पनि कुनै सान्दाई भन्थे, कुनै बिपी बाबु भन्थे होइन। अनि म त्यो आएको देख्दा चाहिँ यसो खालि के पाइजामा र त्यो के ऊ हुन्छ कुरो टाइप।
कुर्ता सुरुवाल टाइपको,
अनि मैले ओहो, मैले देखाएको चाहिँ के बाबु साहेबहरू देख्छु म होइन, उनीहरू चाहिँ एकदमै के अरे एकदमै के अरे राम्रो लुगा लगाएर, सेतो लुगा राम्रो के अरे सफा लगाएर आउने।
सुटबुट भएर आउने।
फेरि उसले देख्न साथै अरू त्यहाँका धेरै मान्छेहरूले चाहिँ एकदमै जी हजुर गर्ने, नमस्ते गर्ने भने ढाडै भाँच्ने हिसाबले नमस्ते गर्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो यो बाबु साहेबहरू ठुलो मान्छे हुने, धर्मात्मा विद्वान त्यस्तो लाग्थ्यो मलाई। मेरो त्यो बेलाको बाल्य मनस्थिति, त्यो बेला म 5-6 वर्ष थिएँ, 6-7 वर्षको। यो चाहिँ बाबु साहेबहरू पनि ठुलो मान्छे, विद्वान मान्छे, धार्मिक मान्छे जस्तो लाग्थ्यो। अनि वि.पी. कोइराला देख्दा यो त हामी जस्तो साधारण मान्छे हो, यो पनि के ठुलो मान्छे हो, त नाम त पनि खुसी लाग्छ फेरि, जो पनि वि.पी. कोइराला, वि.पी. कोइराला भन्छ। अनि वि.पी. कोइराला हाम्रो पसलमा आउँदा त्यहाँ हल्ला हुन्थ्यो कमलपोखरीमा। कमलपोखरीमा चाहिँ नि यो के अरे यो युवाहरूमा हल्ला हुन्थ्यो, ए बिपी बाबु आउनु, बिपी बाबु आउनु, सान्दाई आउनुभयो, उसको नाम सान्दाई, फेरि उसलाई प्यारो भने सान्दाई। फेरि त्यो बेला कमलपोखरी भन्नु भने कङ्ग्रेसहरूको गढी थियो, तर इभन अहिले पनि गढी छ, अहिले पनि धेरै छ, के कमलपोखरीमा धेरै कङ्ग्रेसहरू छन् है।
ए
अनि सबै आउने त्यो भेटघाट गर्ने। अब भने मैले देखाएको छु, मैले आफूले त्यो सानो म देखिरहेको छु, सानो यो कस्तो के इज्जत, कत्रो ठुलो मान्छे भने मलाई लाग्यो यो हामी चाहिँ सानो मान्छे यस्तो ठुलो छ त्यो लाग्थ्यो मैले इम्प्रेसन मेरो। अनि बिबी बाबुले माने मेरो बुवाले भन्यो होला, मेरो बिबी बाबुले भन्यो होला कि अब म यो पौडी छोड्नेछु, म यो मलाई चाहिँ यो के जान मिसायो भने हल्ला गर्छ, यो ऊ भयो, यो त्यतिको बिक्री भएन भनेर। अनि बिबी कोइरालाले मेरो बुवालाई चाहिँ ढाडस दिएर एक कृष्ण, मैले कृष्ण दाई भन्नुहुन्थ्यो, कृष्ण तपाईँ यो नछोड्नुहोस्, यो पौडी व्यवसाय यो राम्रो छ, यो हेर्नुहोस् हामी चाहिँ प्रजातन्त्रको लागि चाहिँ लागि परेका छौँ। अब करिब 1-1.5 वर्ष 2 वर्षपछि आइहाल्छ प्रजातन्त्र, 2-3 वर्षपछि प्रजातन्त्र आइरहेछ। त्यो बेलामा इन्डियामा तपाईँले देख्नुभएको होला, इन्डियामा चाहिँ नि पौडीको कति चलन छ। अब यहाँ चाहिँ इन्डियाको मान्छेले यहाँ आउने र यहाँको मान्छे इन्डियामा जाने त्यो चाहिँ प्रचलन भइहाल्छ। त्यो भएपछि अनि पौडीको डिमान्ड बढी जान्छ। अनि उहाँको जब मान्छे आएपछि यहाँ पौडी छैन भने जस्तो उनीहरू त्यो डिमान्ड गर्छ। अनि यहाँको मान्छे उता जान त्यो पौडी खान्छन् र अनि यसको डिमान्ड खुब बढ्दै जान्छ। अनि चाहिँ तपाईँ नछोड्नु, यो राम्रो हो, अहिले तपाईँले के तपाईँ हानि भए पनि अलिक गाह्रो भए पनि अलिक सहनुहोस् तपाईँले भने त्यो भनेको मेरो बुवालाई। अनि बुवाले चाहिँ अब वि.पी. कोइराला ठुलो नेता, उहाँले भनेको कुरा ठिकै होला भनेर छोड्नु भएन। अनि
अब यस्तै किसिमको अफवाह त यो न्यु रोडको गुदपाक्ला पनि लगायो नि, भर्खरै पनि लगायो नि होइन?
हजुर त्यो चाहिँ ओ त्यो के त्यहाँ के के उ गऱ्यो भने त्यो अब भन्नुभयो के अरे यो होइन,
एउटा काउन्टर त देख्छु म, त्यही कन्टिन्यू हो कि अर्को हो, तर लखेट्न त लखेट्छन् यहाँ।
त्यो होइन अर्को अर्को नयाँ हो।
पहिले त्यो खुब बेइज्जत गऱ्यो नि, त्यहाँ यसो के गोबर राखेर के राखेर के के भनेर चाहिँ नि त्यो बेलामा चाहिँ त्यस्तो भयो भने तर हाम्रो ऊ भएन। अब अहिले पछि त अब इस्ट पनि राम्रो इस्ट आइहाल्यो पौडी फुलाउने, त्यसबाट के यो अमिलो हुने कुरो आएन। त त्यो बेलामा चाहिँ यदि त्यो कट्टरपट्टि ब्राह्मणहरूले गरेको जस्तो त्यो हल्ला चाहिँ नि धेरै फैलिएको भए चाहिँ हाम्रो पौडी बन्नै हुन्थ्यो होला। बिबी बाबुले हामी बचाएको हौँ।
कि यो नेपाली उत्पादनहरूलाई दुरुत्साहन गर्ने अन्तर्गत भएको हो कि यो गुदपाक त हामी पनि ठुलो एउटा ब्रान्डको रूपमा प्रयोग गर्थ्यौँ पछिसम्म पनि काठमाडौँबाट बाहिर। यो अस्ति पनि म कलकत्ता जाँदाखेरि त्यहाँ साथीहरूलाई यसो गिफ्ट मैले त्यही गुदपाकै बोकेर गएको थिएँ, त्यो अर्को डल्लो पुष्टकारी नै बोकेर गएको थिएँ।
पुस्तक हजुर,
अब खैर अब यो एउटा विषय।
त्यो पहिलो कुरा भयो होइन, पहिलो कुरा, अहिले कुरा होइन नि यो त।
अब यो ज्योति परिवारमा पनि द्वन्द्व दुर्भाग्यको कुरा के हो? यो औद्योगिक घरानाहरूमा पनि अलिकति मेलमिलाप, अलिकति इन्टरप्रेनियरसिप कल्चर चाहिँ त्यस्तो चाहिँ हाम्रोमा छैन कि क्या हो?
अब त्यो हाम्रोमा छैन। अब म आफै भुक्तभोगी छु हेर्नुहोस्, यो के अरे पारिवारिक द्वन्द्वबाट कृष्ण पौडीको चाहिँ एउटा धेरै अवनति भएको म आफै के भुक्तभोगी छु। अब म अरू कुरा त म के भन्नु होइन, अब आफ्नै कुरा भन्नु पऱ्यो। यो विषय यस विषयमा जाउँ कि के हो?
होइन, यस्तो किन हुन्छ अलिकति सेयर गरिदिउँ न। तपाईँहरू अब 80 नागिसक्नु भएको छ, ठुलो अनुभव पनि छ।
अब यसो अब यो मलाई कस्तो लाग्छ यसमा हाम्रो परिवारमै त्यो मेलमिलाप एउटा एकपट्टि अरू विश्वास हो भने त्यो बढ्दै जान्छ। अब मेरै विषयमा भनौँ न, यो चाहिँ नि दाईहरूसँग मिलेर गर्दा कृष्ण पौडी उनीहरू हुनै गयो होइन। अब मैले भनेको कुरा दाईले मान्नुभयो, अनि मैले पनि फाइदा देखाइदिएँ, अनि त्यहाँबाट चाहिँ नि उनीहरू हुँदै गयो। हामी चाहिँ माने ऊ कृष्ण पौडीको उनीहरू हुँदै गयो। अब जर्मनीबाट 18 लाख लोन माने यो कि एनआइडिसीबाट 18 लाख लोन लिएर जर्मनीबाट मिसिनहरू झिकाएर हाम्रो चाहिँ उन्नति हुँदै गयो। त्यसको कहानी अरू पनि छ, अझ पनि छ, यो खालि छोटकरीमा भने हुँदै गयो गयो। तर के भने अब एउटा भनाइ चाहिँ टाकुरा चढ्नु गाह्रो छ, जति टाकुरा चढ्न गाह्रो त्यस्तै टाकुरा माथि रहिरहनु चाहिँ झन् गाह्रो छ।
ए
सायद त्यहाँ हावाहुरी के आउँथ्यो होला, त्यो मलाई त्यो मेरो अनुभव त छैन, त्यो टाकुरो चढ्यो त्यो त भनाइ छैन। टाकुरो चढ्नु गाह्रो छ, तर टाकुरो चढेपछि त्यहाँ टाकुराको के अरे चुचुरो पुगिसकेपछि झन् गाह्रो छ, त्यहाँ बसिरहनु गाह्रो छ। अब कृष्ण पौडी अवस्था त्यस्तै भयो, हामी उनीहरू गर्दै गयौँ चाहिँ हामी चाहिँ एकदमै के अरे जर्मन मिसन ल्याएर चाहिँ 18 लाख, त्यो बेला 28-29 सालमा 18 लाख लोन लियो भनेको धेरै नै हो होइन, धेरै भन्ने अहिलेको हिसाबले चाहिँ करोडौँ अरबौँ हुन्छ होला। तर दुर्भाग्यवश जब मेरो ठुलो दाइ बित्नुभयो अनि उसको ऊ आए, उसको चाहिँ अर्को पोस्टमा पनि उसको हकदारमा मेरो
अर्को पुस्ता ए भतिजाहरू
भतिजा आयो। हामी तिनजना थियो त्यो बेलामा, मेरो चारजना चाहिँ हामी चारजना दाजुभाइ हो। चारजनामा एकजना माइले दाइले चाहिँ नि पहिले पनि छोड्नुभयो, उहाँ कामै गर्नु भएन। अनि तिनजना ठुलो दाइ, सानो दाइ र म। अनि ठुलो दाइको देहान्तपछि अनि उहाँको हकदार आए, त्यो हुनु स्वाभाविक हो। अनि तर ऊ चाहिँ अब यङ मान्छे, तर ऊ चाहिँ यो चाहिँ उसको लागि चाहिँ यो पाउटी भनेको हो, यो साधारण हो, त्यति साह्रो उसले महत्त्व दिएन उसले, अब कामसमै नगर्ने। अनि हामीमा ऊ हुन्थ्यो सानो दाइ मेरो म चाहिँ नि अब भर्खर भर्खर आएको मान्छे अब ऊ गरिहाल्छ नि, अब उसले पनि अलिक सिको होस् थाहा होस्, हामी त्यो हिसाबले जाने गऱ्यौँ। तर उसको नियतै अर्कै छ।
ए
त मलाई चाहिँ म यो किसिमको पौडीमा काम गर्ने मेरो हक दिनु भएपछि हामी दुईजना दाजुभाइ त एकदम ऊ छटपट भइहाल्यो नि होइन।
ए
अनि त्यही पनि अब 2-3 वर्षसम्म त हामी त्यसै चाहिँ हामीले उसको कुराले उ गरेनौँ। तर उसले चाहिँ अब यङ मान्छे जो के आक्रमण हुने, के अब आफ्नो बल देखाउने, के अरे आफ्नो बल जेठाएर के अरे अब एकचोटि मलाई दौडेर आएर मलाई आक्रमण गऱ्यो, म चाहिँ भागेर मेरो आफ्नो कोठामा गएर के अरे चुकुल लगाएर बस्नु परेको थियो। यो ऊ अब नहुनु पर्ने कुरा नै यो है। त्यो मात्रै होइन, अब त्यहाँ एउटा चाहिँ नि के राणा भन्ने थियो, त्यसबाट चाहिँ बन्दुक ल्याएर बन्दुक देखाएर ताक्ने त्यस्तो पनि गर्थ्यो उसले। यो के यसले तर्साएरै लिनु खोज्यो, आखिर हामी तर्सिने बाध्य भयो। अब यो चाहिँ यस्तो चाहिँ आक्रामक यो मान्छेसँग बसेर काम गर्नु सक्ने कुरा भएन।
तर हाम्रो फेरि मनुष्य कृष्ण पौडेल भन्नु पनि ऊ के 3 भाग लाउनु पऱ्यो होइन, अब ऊ काम नगरेपछि उसको भाग उसले दिनु पऱ्यो, हामी दुईजना भाग लिनु पऱ्यो। त्यत्रो मिसिनहरू छन्, त्यो भाग लाउनु सक्ने कुरै होइन। अनि चाहिँ नि मैले सानोले ऊ गरेँ, हाम्रो नाम छ, ब्रान्ड छ, बरु उसलाई चाहिँ दिएर पठाउँ, यो उसलाई चाहिँ के अरे उसको के त्यो बेलाको हाम्रो चाहिँ नि घर जग्गा मेसिन, त्यहाँबाट फेरि काठमाडौँ भवन, त्यो सबैको मूल्याङ्कन गर्दा हामीले 15-16 वर्षदेखि कमाएको पैसा सबै उसले दिनु पऱ्यो होला।
ला
त्यो चाहिँ मैले नपुगेर अझ एउटा मेसिन पनि दिनु पऱ्यो अझ, त्यो दिएर उसलाई भोट पन्छायौँ हामीले है, भोट पन्छायौँ। अब त ऊ होला, अब चाहिँ ऊ राम्रोसित उन्नति गर्न सकेला जस्तो हामीलाई लागेको थियो। अनि चाहिँ त्यो गर्दै गयौँ, म र सानोले मिलेर काम के हामी विश्वास हुनु ठुलो कुरा। परिवारमा जो विश्वास हुने, जब चाहिँ आफ्नो आफ्नो अहमता बढी हुन्छ, अनि त्यहाँ चाहिँ ऊ हुन्छ, कला हुन्छ। के अरे अब एउटा के हुन्छ परिवारमा जसको शक्ति उसको भक्ति हुन्छ, त्यस्तो हुन थाल्यो भने चाहिँ त्यो कला आउँछ। तर होइन यसो गर्नुहुन्न, यो चाहिँ हामी चाहिँ मिल्नुपर्छ भन्ने हो भने चाहिँ राम्रो हुन्छ। तर आफ्नो त्यो स्वार्थ त्यहाँ जब आउँछ, स्वार्थले त्यहाँ छिर्न साथै अनि फेरि ऊ हुन्छ, त्यो कि पारिवारिक काम चाहिँ विच्छेद हुन्छ भन्ने जान्छ
पछि त्यो सेटल भइसक्यो अहिले चाहिँ।
भने त्यसो। अनि सानोले म काम गर्दै गयौँ।
अँ
अब 38 सालमा ठुल्दा बित्नुभयो, अनि 53 सालसम्म हामी गर्दै 53 सालमा सानले बित्नुभयो।
अँ
सबै अब म भएँ एक्लै है।
अँ
अनि उसको हकवाला आउनु स्वाभाविक हो, आयो उसको हकवाला।
अँ
ऊ चाहिँ कमर्स पढेको मान्छे, म चाहिँ आर्ट्स पढेको होइन। अनि मैले उसले तिमी कमर्स पढेको मान्छेलाई तिमीले यहाँ सबै हिसाब हर हिसाब एकाउन्ट तिमीले हेर्नु, त्यो मैले डेबिट क्रेडिट के चाहिँ भन्छ त्यो मलाई थाहा पनि छैन, मलाई वास्तवमा थाहा पनि छैन मलाई यो डेबिट क्रेडिट यो कमर्सको काम हो त्यो होइन, कमर्स पढ्ने मान्छे तिमीलाई थाहा हुने कुरा। अनि मैले उसलाई सबै एकाउन्टमा उसले जिम्मा दिएँ। तर दुर्भाग्य मतीमा गति भएन उसको, उसले हक चाहिँ लिए भनेन, तर के भने ऊ अर्कै नयाँ व्यवसाय गर्ने, नयाँ के कम्पनी खोल्ने, अनि कुन सर्टकोमा उसले चाहिँ नयाँ लेखापाल, नयाँ कार्य सहायक आफूले आफ्नो भरोसा मान्ने त्यो राखेपछि के भयो भने त्यो ठिकै छैन, उसले जे राम्रै गर्नलाई गरे होला भने मैले त्यो त्यस्तो मैले विचार गरेको थिएँ, तर त्यो चाहिँ भएन। के भयो भने म टाक्छु मुढो बन्चो टाक्छु घुर्नो भनेर जस्तो भइदियो। अन्त के भयो भने अब त्यो नयाँ लेखापाल र त्यो कार्यालय सहायकले चाहिँ नि गरेको कुरामा चाहिँ ऊ चुप लाएर बस्ने, उनीहरूले जे उ गरे पनि त्यो सञ्चालक भनेको मेरो भतिजा, उसको नाम नलिनु, उसको के अरे चरित्र हत्या किन गरौँ, तर उसले गरेको कुरा मैले भन्नु पर्दैन मैले होइन।
अँ उम्, उम्,
उसले चाहिँ जुन किसिमको आघात गरे त्यो त मैले भन्नै पर्छ, उसले आघात गर्नुहुने मैले भन्नु नहुने होइन।
उम्,
तर हाम्रो यो भनेको के छ, घरको कुरा अलिक बाहिर भन्नुहुन्न, त्यो भन्ने चलन छ नि, घरको कुरा घरमै राख्नुपर्छ, ठिकै हो, राम्रो कुरा। तर कोही मान्छे घरमा अन्याय गर्छ माने एउटा त्यहाँ चाहिँ माने एउटा अन्याय चाहिँ ऊ गर्छ भने उसले चाहिँ गर्नुहुने त्यो भन्नु चाहिँ नहुने किनभने तर म चाहिँ भन्नु पक्षमा छु, किनभने म यो लेखक पनि हो, अनि लेखकको नाताले म चाहिँ माने इमान्दार हुनुपर्छ।
उम्, उम्, उम्,
यो इमान्दार हुनु यो फेरि म अर्को कुरा अलिक भन्नु है, यो अलि इमान्दारको कुरा अलिक
उम्, उम्, भन्छ भन्नु केही छैन।
इमान्दार हुनुपर्छ भन्ने कुरा मैले चाहिँ यो मदनमणि दीक्षित उहाँ ठुलो लेखक हुनुहुन्छ उहाँ होइन, उहाँ आदरणीय वरिष्ठ चाहिँ साहित्यकार हुनुहुन्छ, उहाँबाट मैले सिकेँ।
अँ अँ हुनुहुन्थ्यो। अँ अँ उम्, ए
उहाँले के यो आफ्नो किताबमा आफ्नो बुवाको विषयमा पनि नराम्रो कुरा लेखेको रहेछ।
अँ ए रहेछ। अँ
किन उहाँको बुवाले चाहिँ नि घरको कामनेलाई चाहिँ स्वास्नी राखेर अनि उहाँले लेखेको रहेछ उनले। अनि मैले भने उहाँले के अरे मदनमणि दीक्षित उहाँले हामी के मास्टर भन्थ्यो, अलि प्यारले मास्टर भन्थ्यो, मास्टर आफ्नो बुवाको विषयमै लेख्नु पर्छ, नराम्रो लेख्नु पर्छ।
अँ
अनि उहाँले के भन्नु, हेर घनश्याम भाइ, हामी लेखकहरू हौँ, लेखक इमान्दार हुनुपर्छ। अब मैले बुवाले मेरो आमा हुन हुँदा पनि के घरमा काम गर्ने मान्छे स्वास्नी राख्यो, मैले लेख्थेँ, मैले त हामी इमान्दार हुनुपर्छ। अनि मलाई उसलाई हो मदनमणि दीक्षित सरले भनेको कुरा ठिक रहेछ भने हामी चाहिँ नि लेखक मान्छे इमान्दार हुनैपर्छ, नभएको कुरा चुप लगाएर बस्ने सहेर बस्नु हुनुहुन्न।
अँ
त्यहीबाट मैले चाहिँ प्रेरणा पाएँ। अनि यो चाहिँ अब जुन मेरो भतिजाहरूको विषयमा मैले अहिले भन्दैछु, वास्तवमा अलि सुने उसले भन्दा ए घरको विषय भन्नु नहुने भने ऊ भएन, जब उसहरू मलाई आघात आउँछ भने मैले किन नहुने।
अँ अँ
त्यसै अब मेरो सानोले बित्नुभयो, उसको हकदार आए, अनि चाहिँ नि उसले चाहिँ धेरै अब दोहन गर्न थाल्यो।
अँ
अब त्यो चाहिँ कृष्ण पार्टीमा एकाउन्ट हेर्ने लेखापाल अनि कम्पनी सहायक र ऊ, अनि मलाई त्यो एकाउन्टेन्टहरूले अलि त्यो त्यहाँ गोलमाल गर्यो, मलाई अलि थाहा हुँदै आयो। अनि मैले भनेँ उसलाई, हेर उसले त अलि उग्रा यसो हेर्नु पऱ्यो, तिमीले एकाउन्ट राम्रोसँग यसो हेर्नु पऱ्यो भनेर। ऊ के भन्छ भने अब कामाउने मान्छे अलिअलि खान्छ नि के ठुलो कुरा हो र भन्न थाले। कामाउने मान्छे अलिअलि खान्छ के ठुलो कुरा अरे, म त हिस्सो बुढी खिस्सा जानुहोस् त म त के भने अब जब कि ऊ पार्टनर हो होइन, अब पार्टनरले यस्तो भन्छ भने त अब म के भन्ने, म सहनै गएँ। अब सहनु पनि यस्तो छ हेर्नुहोस्, मैले त्यो बालकृष्णसम्मको मैले उपनि हेरेँ, किताबहरू हेरेँ, उहाँले एक ठाउँ भन्नुभएको छ, सह बाबु सह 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 सहनै नसके पनि होइन, त्यो कुरा मैले त्यसै मैले अब सहनुपर्छ भने सहनै गएँ मैले। अनि अब अर्को कुरा फेरि के भइदियो भने एकजना यो हाम्रो भोज विवाह भोजमा एकजना चाहिँ त्यो ऊ मेरो भेट भयो, हामीले सामान पठाउने भन्ने मानन्धर, एकजना मानन्धर सप्लाई, मैले सामान सप्लाई गर्ने मान्छे, उसलाई अनि मलाई उसले के भनेको थियो, मेरो के अरे लेखापालले, त्यो चाहिँ भट्ट भन्ने लेखापाल हो, त्यो भट्टले के भनेको थियो भने यो फलाना पनि हामी चाहिँ 5-6 लाख दिनुपर्छ, उसको क्रेडिट बिल बाँकी छ, 5-6 लाख दिनुपर्छ त्यो भनेको थियो मलाई। अनि मैले अब होला नि भने म चुप लगाएर बसिहालेँ होइन, किन अब सबै एकाउन्ट हेरिने मेरो भतिजा नै हो। अनि त्यो कुरा उसलाई भनेँ मैले, त्यहाँ त्यो भेट हो त्यो मानन्धर भाइलाई। अनि ए भाइ तैँले तिम्रो के हिसाब के के छ रहेछ, तिम्रो राम्रोसँग आएर हेर्नु उ गर्नु पऱ्यो, के भयो यसो हेर्नु पऱ्यो, के भयो हिसाबमा के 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 छ भन्छ भनेँ मैले। अनि उसले के भने, हेर्नु घनश्याम दाइ, तपाईँको कृष्ण पार्टीमा मैले सामान नदिएको 2-3 वर्ष भइसक्यो, मेरो केही लेना देना केही पनि छैन, मेरो केही लिनु पनि छैन, केही दिनु पनि छैन। भनेर यता चाहिँ त्यो एकाउन्टेन्टले चाहिँ 5-6 लाख दिनुपर्छ भन्ने, उसले चाहिँ केही छैन भन्ने भनेपछि मलाई झन् उ भएन, शङ्का भएन।
भन्ने
अनि मलाई झन् अब मन गह्रो हुने स्वाभाविक हेर्नुहोस् है। अनि त्यही बेलातिर त्यो ठिक छ नि मैले यो
यसलाई छोटकरीमा यसो कन्क्लुड गरिदिनु न।
अब अनि मैले के एउटा के गीत मैले सुने, हिन्दी गीत, सब कुछ लुटा के होश में आया तो क्या किया, दिल में अगर चिराग जलाए तो क्या किया। अनि मैले त्यो होस आयो, ओहो हो हो बा अब भएन भने चाहिँ मैले चाहिँ अब ऊ भयो, सबै लुटाएर लगिसकेपछि पछि उहाँ कराएर त्यो चाहिँ ऊ के ऊ आउँछ र होइन। यसो जलमी मनमा चाहिँ नि आगो बालेर मैले के भन्नु छ, आगो बल्नु भने मेरो मुटुलाई बल्नुभन्दा अगाडि मैले के गर्नु पऱ्यो। अनि मैले चाहिँ एउटा विजय केसी भन्ने एउटा चाहिँ प्राध्यापक विजय केसी एकाउन्ट सम्बन्धी ठुलो विद्वान हुनुहुन्छ उहाँ, उहाँलाई मैले हेल्प माग्ने गएँ मैले, म मेरो साथी नातेदार डाक्टर विजय केसीलाई यस्तो भयो सबै कुरा भने। अनि उहाँले एउटा उमेश केसी भने, उमेश केसी होइन, ऊ विजय केसी भयो के उमेश के भनेको ऊ चाहिँ नि एकाउन्ट हेरेर दियो उसले। अनि मैले चाहिँ उसलाई भनेँ मेरो पार्टनरलाई, ल मैले एकजना ऊ राखेँ एकाउन्टेन्ट, यो नयाँ एकाउन्टेन्ट राखेको छु भने हुन्छ हुन्छ भइहाल्छ नि भन्छ भनेर भन्यो। तर कहिले मिल्नु हुने उसले चाहिँ एकदमै ऊ भयो उसलाई, किन उसको पोल सबै खुलिहाल्छ। अनि चाहिँ उसको पोल पनि खुल्दै गए, त्यहाँ सबै के किसिमको पऱ्यो वाङ पाल भएको पनि प्रस्तुत हुँदै आए। अनि त्यो पुरानो लेखापाल र त्यो के अरे कार्यशालाकै छोडेर गयो उनीहरूले। त्यो चाहिँ मेरो मेन टार्गेट ऊ के अरे यो के अरे पार्टनरै भयो। अनि पार्टनरसँग हामी छुटेर बस्यौँ। भएभरको सबै मेसिनहरू कवारीमा बेच्नु पऱ्यो।
बाफ्रे।
त्यत्रो त्यो बेलामा 18 लाख लोन लिएर किनेको है। त्यो चाहिँ त्यो 29 सालमा, अब 29 सालमा 18 लाख लोन लिएर किनेको मेसिनहरू करिब 60-65 हो के अरे, 60 सालमा आउन त्यो झन् करोडौँ हुन्थ्यो त्यसको मूल्य त। त्यो हामी चाहिँ भागले ल्याएर चाहिँ अब ओभन मैले लिने, एप्लिकेसन उसले लिने, फेरि अर्को राख्नु परिहाल्यो, फेरि अर्को ल्याएर राख्नु सक्ने कुरै भएन। त्यो सब कुवारीमा बेचेर अनि करिब 68-59 सालदेखि 68-19 अनि 68-59 सालदेखि कृष्ण पौडेलले चाहिँ यो मेरो भतिजाबाट छुटिएर बस्यौँ। अनि सबै चाहिँ कृष्ण पौडेलले बन्दै गऱ्यौँ,
ए बन्दै नै भयो त्यो?
बन्ने भयो। कृष्ण पौडेल प्रहरी कानुन अनुसार सबै कर तिरेर बन्दै गऱ्यौँ।
अनि मैले के भने अब म चाहिँ अरू काम गर्न मेरो ऊ छैन होइन, मेरो कृष्ण पौडीमा मेरो एट्याचमेन्ट छ, पिताजीको विरासत थाम्ने मेरो मेन आधार त्यही। अनि मैले चाहिँ मेरो छोरीहरूलाई डाइरेक्टरमा नियुक्त गरेर अनि सानो उद्योगमा कृष्ण पौडी भण्डार प्रणाली गरेर मैले उ गरेँ।
अनि यो भने एउटा परिवारभित्रै एउटा उद्योगमा यस्तो चुनौती हुन्छ भने राष्ट्रव्यापी रूपमा चाहिँ नेपालमा यो औद्योगिकरणको के तपाईँलाई इम्प्रेसन छ?
दर्ता त्यही
तपाईँ त अब विषयको पढाइ भएको पनि व्यक्ति हुनुहुन्छ।
अब राष्ट्रव्यापी त्यो उद्योगमा चाहिँ नि त्यो मुख्य मेरो आफ्नो इम्प्रेसन के हो भने आफूमा विश्वास भयो भने त्यो राम्रो हुनै जान्छ।
अँ
त्यहाँ चलखेल भयो, उसले उसले खतम गर्ने, उसले चट खतम त्यस्तो गर्ने भयो भने त्यो चाहिँ चल्दैन त्यो होइन।
अँ
यो त्यसमा चाहिँ नि जब चाहिँ चलखेल सुरु हुन्छ, जब सही समस्यालाई त्यसलाई समाधान गर्ने त्यो नलागिकन खालि यो पैसामा थुपार्ने, पैसामा चाहिँ ऊ गर्ने, भ्रष्टाचार गर्ने भनौँ न, भ्रष्टाचार भन्ने यो धेरै शब्द कमन शब्द छ, अब त्यसमा चाहिँ दोहन गर्ने भनौँ न, अनि अझ भनौँ कि धमिलो पानीमा माछा मार्ने भनौँ नि, जब धमिलो पानीमा माछा मार्ने त्यो नियत आउँछ हामीलाई, त्यो कुनियत आउँछ, अनि त्यो चाहिँ नि उद्योग के अरे उद्योग चल्ने त्यो यहाँ स्वच्छ हुनुपर्छ, स्वच्छ भएन भने त्यो हुन्छ त्यो।
अँ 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 जस्तो औद्योगिकरणको प्रक्रिया चाहिँ हाम्रो देशमा कस्तो हो त?
अब औद्योगिक प्रणाली उद्योग गर्नैपर्छ। हेर्नुहोस् है कि हाम्रो एउटा चाहिँ नि देश विकासको लागि उद्योगलाई के अरे माने फलाउनु त यो हाम्रो दायित्व नै हो। र अझ म के भन्छु भने यहाँ ठुल्ठुला उद्योग धेरै छन्, ठुल्ठुला उद्योग भयो आफ्नो ठाउँमा त्यो राम्रै छ।
अँ
जस्तो अब चिनी उद्योग भन्यो, सिमेन्ट फ्याक्ट्री भन्यो, त्यो मैदा फ्याक्ट्री, यस्तो ठुलोमा जानु सानोमा जाने होइन।
उम्,
तर मलाई कता के लाग्छ, हामी चाहिँ गाउँै गाउँ भएको देश हो।
उम्,
यो हाम्रो पहाड धेरै गाउँ छ हामी कहाँ, त्यो गाउँ धेरै भएको हुनाले हामी कहाँ चाहिँ नि यो सानो तथा घरेलु तथा साना उद्योगहरू पनि विकास हुनुपर्छ।
उम्,
त भन्दा भन्छ यहाँ के अरे उहरूले पनि यो के निर्माण 18 सालले हाम्रो चाहिँ के अरे गाउँको लागि उपयोगी हुने खालको साना उद्योगहरू के अरे कटेज इन्डस्ट्री हुनुपर्छ भन्छन्, तर चाहिँ कार्यान्वयन भएको छैन। सरकारले चाहिँ त्यसमा चाहिँ नि खासै चासो नदिया हो कि अथवा मैले थाहा नपाएको कि त्यो मैले भन्न सकिनँ। तर त्यति साह्रो गाउँमा घरमा यो के अरे सानो तथा घरेलु उद्योग विकास भएको म देख्दिनँ। म अब त्यो सानो कुरो मेरो आफ्नै भनौँ, मेरो आफ्नो अनुभव।
उम्, उम्,
म जापानमा करिब 35-36 सालतिर औद्योगिक भ्रमण टोलीको सदस्य भएर गएँ मैले।
उम्,
यो कृष्ण भ्रमण नाटकले औद्योगिक भ्रमण टोली, त्यो चाहिँ एपिओले माने उ गरेको, माने अर्गनाइजेसन गर्छ, एपिओ एसियन प्रोडक्टिभिटी अर्गनाइजेसन।
उम्, उम्, उम्,
त्यसले चाहिँ के गर्छ भने हामी यहाँका भएका उद्यमीहरूलाई घुमाउने काम गर्छ। उनीहरूले घुमाउँदा हामीलाई ठुल्ठुलो उद्योगमा कहीँ लगेन, हामीलाई कोही सानो सानो उद्योगमा उनीहरूलाई हामीमाथि प्रेरणा पाओस् भनेर होला होइन, सानो सानो उद्योगमा लग्ने।
उम्, ए अँ अँ अँ
र त्यहाँ अझ मैले के त्यहाँ पत्ता लगाएँ भने, त्यहाँ मैले सोच के पत्ता लगाएँ भने त्यो सानो उद्योगहरू घरेलु तथा ग्रामीण उद्योगहरूलाई फलिफुलो पार्न सरकारले यो लोन दिने संस्था त्यो चाहिँ छ, जस्तो हामी छ नि, अब एनआइडिसी छ नि, NIDC Nepal Industrial Development Corporation, त्यसको मेन उद्देश्य नै यो उद्योगहरूलाई उ दिने,
उम्, उम्, लोन प्रोभाइड गराउने।
लोन प्रोभाइड गर्ने।
अँ
अब ब्याङ्कले त सबैले दिन्छ, त्यसरी अरूले दिने होइन, खालि उद्योगहरूलाई मात्रै, त्यो दर्ता भएको उद्योगहरूलाई लोन दिने।
अँ अँ ए
तर उसले त के ब्याज दिन्छ, उसले त उसले ब्याज, तर त्यहाँ कस्तो रहेछ भने त्यहाँको लोन दिने त्यो संस्थाले चाहिँ नि उद्यमीहरूलाई ब्याज नलिने, त्यो सरकारले उ गरे ब्याज नलिने र त्यो जति चाहिन्छ लोन दिने, अनि उनीहरूको चाहिँ नि संस्थाबाट टाइम टाइममा गएर हेर्ने यहाँ के कसो भइरहेछ।
अँ उम्, उम्,
अब त्यहाँ लोन भइरहेछ भने चाहिँ नि त्यो उनीहरूले चाहिँ त्यहाँबाट आउट गरेर त्यो चाहिँ संस्थाले लिने रहेछ, त्यो चलाउने हामी चलाउँछौँ भने उनीहरूले चलाउँछन्।
उम्, उम्, उम्,
र चाहिँ नि त्यो उनीहरूले ठिकै काम गरिरहेछ भने उनीहरू काम प्रोत्साहन दिने, उनीहरूले के थाहा छ उनीहरूले अब यदि हामीले राम्रोसँग चलाएन भने त्यो संस्थाले यो चाहिँ उद्योग हाम्रो चाहिँ भएको हाम्रो पैसा लगानी भएको भने उनीहरूले उ हुन्छन्, उनीहरू त थाहा छ उनीहरूले, अनि उनीहरूले त्यस्तो गर्दैन।
उम्,
उनीहरूले त्यसलाई चाहिँ नि माने त्यहाँबाट चाहिँ नि यो ब्याज तिर्नु, उनीहरूले ब्याज नतिरेको हुनाले उनीहरूको आएको लोन चाहिँ त्यसै खाने विचारले त्यो काम गरेन उनीहरूले। अनि त्यो एउटा उनीहरूको एउटा इमान्दारिता नि। त्यस्तै त्यही माने एउटा त्यसकै एउटा चाहिँ नि हुबहु हामी कहाँ यस्तो भए राम्रो हुन्थ्यो। आफ्नो सरकारले भन्नु कि अब करोडौँ करोडौँ रुपियाँको लोन लियो भनौँ न गाउँघरका युवाहरूलाई। अनि उनीहरूले पनि अब उनीहरूले के गर्नुपर्छ भने ल तिमीहरू फलाना इन्डियामा गएर फलाना यो काम सिक्नु जाऊ, उनीहरूले पनि ट्रेनिङ दिए, किन सबै कुरा हामी कहाँ यहाँ सिप छैन नि यहाँ। त्यो सिपको लागि पनि उनीहरूले चाहिँ जाऊ भने पठाउने, त्यहाँमा सिकेर आएर ल तिमीले यो काम गर्ने भने त्यो चाहिँ नि वातावरण तयार गर्ने, अनि पैसा पनि दिने। त्यो भएपछि उनीहरूले त्यो काम गर्ने चाहिँ हातहरूले त्यो काम गर्नु खोज्छ नि। त्यो भएपछि के भन्छ हामी यहाँका जुन जुन हाम्रो युवाहरू विदेश गएका पलायन भइरहेछ नि, त्यो चाहिँ मैले उसमा चाहिँ त्यो रोक्छ त्यो, किन यहाँ सबै कुरा खालि बेमान गर्ने बसेको चाहिँ होइन नि। अब इमान्दारसँग काम गरौँ भन्ने खालि धेरै हातहरू छ नि त्यस्तो। र मलाई लाग्छ कि गभर्मेन्टले अब यो बेकारको छैन यो अनुत्पादक कुराहरूको निर्माण गर्नु भन, जस्तै अब झापामा ऊ बनाएको छ अरे यो भ्यू टावर, त्यो भ्यू टावर के हामीले फाइदा अरे? त्यो भ्यू टावर बनाएकै पैसाले त्यो लोन दिएर त्यसबाट ब्याज नलिने, लोन दिएर चाहिँ युवाहरूलाई काम लगायो भए कतिपय राम्रो उद्योगहरू हुन्थ्यो। र मलाई लाग्छ अब यहाँ धेरै गर्ने छ। यसको लागि चाहिँ अर्थशास्त्रीहरू र सबैलाई चाहिँ उनीहरू सम्मेलन गरेर उनीहरूको चाहिँ नि के अरे विचारहरू चाहिँ लिएर होइन, मुख्य कुरा एउटा यस्तो प्यानल होस् कि जसको चाहिँ मेन उद्देश्य नै साना तथा घरेलु उद्योगलाई विकसित गर्नुपर्ने सरकारी कार्यहरू, त्यो भयो भने राम्रो रहेछ।
जस्तो यो उद्योग, जस्तो जुद्ध शमशेरले जुट मिल थाल्यो, नेपाल ब्याङ्क ल्यायो, मोहन शमशेरकै पालामा यो कृष्ण पाउरोटीको कुरा भयो, पञ्चायतकालमा त कतिपय औद्योगिक संरचनाहरू निर्णायक रूपमा नै आए। अब तपाईँहरूको कृष्ण पाउरोटीभित्रको पारिवारिक द्वन्द्व हेर्दाखेरि चलाउन सजिलो छैन भन्ने, यो अहिले ज्योति परिवारको अरू परिवारहरूको औद्योगिक घरानाहरूको हेर्दाखेरि पनि सजिलो छैन भन्ने त देखिएकै छ।
छैन छैन,
यता धमाधम कल कारखानाहरू बन्द गर्ने सरकारको एउटा त्यस्तो नीति पनि देखिन्छ। के यो औद्योगिकरणमा जानलाई सम्भव छैन हाम्रो देशमा?
त्यो नहुने कुरै भएन, सम्झ छ। तर यहाँ हाम्रो चाहिँ नि नेताहरूको चाहिँ नि नेता राम्रो नेता भएन। अब यो गर्नुपर्ने र संरचना गर्ने त नेताहरूबाटै हो देश विकासको लागि। उनीहरूमा चाहिँ अब न उनीहरूलाई चाहिँ नि इम्प्रेसन पार्न नसकेको अर्थशास्त्रीहरूले, अब अर्थशास्त्रीहरू भेला गरेर चाहिँ सरकारलाई सुझाव दिनु पर्यो यहाँ उद्योगको विकासको कुरालाई। म ठुल्ठुलो उद्योग चाहिँ म भनौँ, मेरो चाहिँ केही त्यसमा मेरो आइडिया पनि छैन। यो सानो सानो उद्योग भनौँ न, घरेलु तथा ग्रामीण उद्योगहरूलाई विकास गर्नलाई हामी चाहिँ लागि पर्न सक्छौँ। यदि हामी लाग्यौँ भने यसको लागि चाहिँ सरकार अगाडि आउनुपर्छ। सरकारले चाहिँ लगानी गरेर त्यसमा चाहिँ लोन हामी नलिने, लोन दिने तर ब्याज नलिने, त्यो हिसाबले चाहिँ गऱ्यो भने एउटा इमान्दारी साथ हामी काम गर्न सकिन्छ नि। त कति कुराहरू हामी सिप सिकाएको हुँदैन, हाम्रो युवाहरूले सिप सिकाएको हुँदैन। त्यो सिप सिकाउनलाई पनि पठाउने उनीहरूले के अरे इन्डिया कुनै विदेशतिर त्यो उता पठाएर उनीहरूबाट चाहिँ उनीहरूले पनि के गर्नु भने गर्छु भन्ने कुरा उनीहरूको त्यो भावना भइहाल्छ नि। तर त्यो कुरा चाहिँ हामी भयो त्यति हामी उदार हुन सकेनौँ। मुख्य हाम्रो सरकार चाहिँ उदार हुन सकेको छैन।
जस्तो अब तपाईँ त पढाइ लेखाइको पनि हुनुहुन्छ होइन, पारिवारिक पृष्ठभूमि भयो, तालिममा पनि जानुभयो।
जो तालिम
अब
अब मैले भन्नु तालिम गएको म पनि भनौँ न है। अब मैले चाहिँ नि यो कृष्ण पावटीमा काम गर्दै गएँ। मलाई उद्योग विभागले 29 सालमा जर्मनबाट यो दुईवटा सिट आएको रहेछ बेकरी सम्बन्धीको, एउटा चाहिँ सोल्टी होटेलको लागि दियो। अनि म त्यहाँ त्यसको लागि केही त्यहाँबाट माने उको लागि म गएको थिएँ त्यहाँ जान चाहिँ त्यहाँबाट त्यस बेला माधव राज भण्डारी थिए, माधव उपनिर्देशक। अनि उहाँले मैले चाहिँ नि यो रिक्वेस्ट गरेँ म यस विदेशतिर जाने केही उ छ भने पाऊँ भनेर।
ए।
अनि उहाँले चाहिँ मलाई सोध्यो भने तिमीले के कति पढाएको छ भने मैले हजुर मैले एमए के अर्थशास्त्रमा एमए गरेको छु, मैले सेकेन्ड डिभिजन पास गरेको छु मैले भनेर चाहिँ त्यो सेकेन्ड डिभिजन पास गरेको भनेर उसलाई के म प्रति उसलाई ऊ भएछ एउटा सानोपट्टि के भएछ कि अरे, ल तिमीलाई म चाहिँ नि अब जर्मनबाट चाहिँ दुईवटा सिट आएको छ, एउटा चाहिँ नि उसलाई के अरे सोल्टी होटेलले दिने कुरा भइसकेको छ बेकरी सम्बन्धीको तालिम लिन, एउटा चाहिँ नि यो बेकरी सम्बन्धीको तालिम दुइटा आएको, एउटा म तिमीलाई उ गर्छु ल म चाहिँ यो बाहिर चाहिँ हल्ला नगर्नु, चाहिँ मलाई चाहिँ दुईवटा पछि मलाई अहिले भेट नहो भन्यो। अनि त्यो हुन्छ हजुर हुन्छ हजुर भनेर यो त्यो जर्मनी जाने बाटो मेरो ठुलो भाग्य हुन्छ हजुर भने मैले है, किन त्यो बेला अब सरकारी ऊहरूलाई हजुर को भन्नु पर्दो रहेछ कि, उसले हजुर भन्यो भने अनि चाहिँ नि 2 वर्षपछि म गएर भेटेँ। अनि ल मैले तिमीलाई चाहिँ मिलाइदिएँ, तिमीलाई जर्मनी सिटिजन कन्फर्म म तिमीलाई भने त्यसरी गएँ मैले। त्यहाँ गएर जाँदा बेकरी सम्बन्धी हामीले यहाँ जुन किसिमको यहाँ कि हामीले कि बेकरीमा हामीले कि काम कारबाही गर्ने जुन किसिमको थियो त्यसमा मैले आएर म आमूल परिवर्तन गरिदिएँ। मैले त्यो सिप सिकेँ नि मैले। यदि त्यो त्यहाँ नगयो भए त्यो हाम्रो पुरानै हिसाबले बनाउनुहुन्थ्यो, मेसिन नयाँ भए पनि काम गर्ने तरिका पुरानै हुन्थ्यो। त्यसरी अब मैले चाहिँ नयाँ किसिमले उ गरेँ। र यसबाट मलाई के चाहिँ इम्प्रेसन भयो भने हामीले युवाहरूलाई पनि एक त लोन दिने, त्यसको ब्याज नलिने, तर त्यसलाई चाहिँ फेरि बिचबिचमा त्यो संस्थाले चेक गर्नुपर्छ, उनीहरूले राम्रोसँग काम गरिरहेको छैन। उनीहरूले खालि त्यो लोन दिएको चाहिँ नि उनीहरूले खानलाई के उग्राएको छ त्यसै होइन, त्यो चाहिँ चेक गर्नुपर्छ। अर्को कुरो उनीहरूले चाहिँ ठाउँ ठाउँमा तालिम लिनु पर्नुपर्छ त्यो विषयमा, जुन विषयमा उसले काम गरिरहेको हो त्यो विषयमा तिमी यसमा फर्दर तालिम लिएर आऊ भने उनीहरूको क्वालिफिकेसन हेरेर त्यो पठाउनुपर्छ।
त्यो तपाईँले त्यो अहिले जुन तपाईँ सिप तपाईँ लिएर आउनुभयो त्यो हस्तान्तरण भइसक्यो होइन त अर्को पिँढीमा?
भइसक्यो, मेरो छोरीहरू छोरी अब मभन्दा बढी भइसक्यो उनीहरूलाई, झन् उनीहरूले के हो भने यो कम्प्युटरकोबाट चाहिँ उनीहरूले पनि धेरै सिकिसके होइन। अब म त अब भन्यो कि अब 29 सालतिर गएको होइन, अब त्यहाँको त्यो बेलाको सिप र फेरि अहिलेको सिप धेरै उ भइसक्यो, फेरि धेरै इम्प्रुभ भइसकेको छ अहिले।
अहिले जस्तो यो पाउरोटीकै कुरा गर्ने हो भने तपाईँहरूसँग कति भेराइटी हुन्छ यसको, के के हुन्छ यसको?
ए अहिले यसो छ, पहिला चाहिँ हाम्रो मेन फोकस चाहिँ पाउरोटी, कृष्ण पाउरोटी भने पाउरोटी कृष्ण पाउरोटी हो, हजुर।
त्यो भुके पाउरोटी मात्रै, त्यसपछि
त्यो बेला खालि त्यो मात्रै हाम्रो फोकस थियो हामीले। तर अहिले के भयो भने अब हामीले के हो भने यो डाइभर्सिफाई गऱ्यो, के भने अब पाउरोटी माने त्यो चलेन यहाँ, कि किन चलेन भने अब यहाँ अहिले त्यो बेलामा त यो हाम्रो यो के अरे खाना, यो के खाजा खाने भनेको पाउरोटी मात्रै थिए होइन। त्यो के चाहिँ अब त्यो बेलामा खाजा खाने भनेको यो मकै भटमास अनि हलुवाई रोटीहरू होइन,
जेरी स्वारी पुरी यही होला बढीमा।
अनि के त्यो के अरे अनि मकै भटमास चिउरा के अरे तरकारी यस्तो हुन्थ्यो। त्यो बेलामा पाउरोटी आउनु ठुलो कुरा थियो, यो ऱ्यापिङ भएको के अरे यो के अरे अनि त्यसमा के फास्ट फुड ऊ भने रेडिमेड फुड हो। त अहिले त्यो छैन। अहिले अवस्था के छ, यहाँ धेरै भेराइटीको बिस्कुटहरू छन्, अनि के अरे अर्को चाउचाउ छन्, चाउमिनहरू छन्, त्यो चाहिँ फास्ट फुड छन्, खानेकुरो भेराइटी धेरै छन् अहिले। जस्तै चाउचाउ ऊ चाहिँ मोमो चाहिँ चलेछ, ठाउँ ठाउँमा त्यो मोमो पसल छन् होइन। त्यस कारण यो पाउरोटी चाहिँ नि को चलन अलिक कम छ अहिले। अनि हामीले चाहिँ यो ऊ हो त्यहाँ अहिलेको स्थिति, अहिलेको चाहिँ यो यङहरूको चाहिँ स्थिति हामीले बुझ्यौँ हामीले। अनि उनीहरूको डाइभर्सिफाई गर्ने अरे पाउरोटीमा फोकस नगरी कि cake, pastry, cookies, birthday cake होइन, अनेक किसिमको कुकिजहरू उनीहरू चाहिँ त्यो एट्र्याक्सन बन्यो।
आइसक्रिम पनि यही अन्तर्गत छ? आइस त्यो होइन, अलग्गै भयो है।
आइसक्रिम त त्यो होइन, यो अलगै भयो, यो बेकरी होइन यो होइन, यो अलगै उ थियो।
बेकरीमा छैन यो।
त्यस्तै अब हामी चाहिँ विभिन्न किसिमको के अरे वेडिङ केकहरू अब अहिले कस्तो चलन भइसक्यो भने कुनैले गिफ्ट दिनु पऱ्यो भने अरू सामान नदिकन केक गिफ्ट लगाउने, ठुल्ठुलो केक बनाउन लगाएर अनि के खानु पनि पाइने म खुवाउने हुने होइन। अनि यो अरू सामान दिनु भन्दा पनि केकहरू लगाएर गिफ्ट भन्ने त्यो चलन आइसकेको छ अहिले।
आइसक्यो। अब यो तपाईँ अब होइन 80-84 वर्ष त तपाईँ आफै नै बाँचिसक्नुभयो, सिङ्गो इतिहास तपाईँ आफै देखेर आउनु भएको छ। हामी त औद्योगिकरणमा त गइरहे जस्तो त लाग्दैन नि देशमा।
त्यही अरू उद्योग विकासमा चाहिँ हाम्रो सरकारको नीति नियम अब हुन त अहिले उनीहरूको के छ त्यो मलाई चाहिँ राम्रो छ, त्यो मलाई त्यसमा ज्ञान छैन मलाई। अन्त उनीहरू पनि अब यो के अरे केही गरिरहेकै होला उद्योग सम्बन्धी। तर मलाई भने चाहिँ मेन फोकस एक त हाम्रो के पहाडी पाटो भएको ठाउँमा सडक यातायात हुनुपर्छ, त्यो पनि भइरहेकै छ होइन। तैपनि अहिले पनि कति ठाउँमा सडकहरू चाहिँ गई गुज्रेको अवस्था छ, भने एक्सिडेन्ट हुने, मान्छे मर्ने त्यो भइरहेछ नि। त्यसै अब उद्योगहरू पनि कति ठाउँमा उद्योग खोल्नु पर्ने ठाउँमा खोलेकै छैन, त्यो उद्योगै छैन, सबै हामी चाहिँ उताबाट इन्डियाबाटै भर पर्नु परेको छ होइन। अब जस्तै पाउरोटीमै भनौँ नि, त्यो जुन इस्ट भन्छौँ नि, अब इस्ट त अहिले आएर चाहिँ हामी कहाँ बनाउनु पर्ने हो त्यो इस्ट फ्याक्ट्री। त्यो किन त्यो अहिले यदि इन्डियाबाट इस्ट पठाउनु रोक्यो भने हामी कहाँ पाउरोटी व्यवसाय बन्नै हुन्छ। अब त्यस्तै केक भनौँ न, केकलाई चाहिने केक कुकिजलाई कति कुरा र मेटेरियलहरू इन्डियाबाटै आउनुपर्छ।
अहिले त हामी आफैले यहाँको र मेटेरियल बनाउने उद्योगहरू चाहिँ खोल्नुपर्छ, त्यो खोल्न प्रोत्साहन गर्नुपर्छ। म भन्छु खालि बेकरी मात्र अरू पनि हुन्छ नि र मेटेरियलहरू त्यसमा।
त्यो त एउटा दृष्टान्त मात्रै हो।
यहाँ सानो सानो त्यस्तो किसिमको खोल्ने धेरै चाहिँ छन्, यो नभए होइन। तर यो त के भने अब सजिलो के यिनीहरू ठुलो मगाउने सजिलो छ, सजिलो भएर भएन, हामी सेल्फ सस्टेन नहुने भयो नि होइन। यो हामी आफै के अरे जस्तो कि अब मैदा भनौँ न, मैदा पहिला इन्डियाबाट आउनु पर्थ्यो, अहिले हामी आफैको चिनी मैदा हामी पनि भन्छौँ, हामी त्यसमा चाहिँ परिपूर्ण छौँ। तर यी चाहिँ फेरि उद्योगै मगाउनुपर्छ।
तर अझ अब जस्तो यो प्लास्टिक भयो, सब केहीमा पनि साधारण यो टेबल एउटा हेरियो भने सबै त परनिर्भरै देखिन्छ।
त्यो पनि भन्नु अब सबै यहाँका त्यो
कागजमा, पेपरमा, औषधिमा, सबै कुरामा, केही कुरामा पनि जस्तो ट्रली देख्थ्यौँ हामी यहाँ, बाँसबारी छाला जुत्ता देख्थ्यौँ, हिमाल सिमेन्ट देख्थ्यौँ त्यहाँ, हेटौँडा कपडा कारखाना भन्ने कुरा छ, माथि हरसिद्धि इँटा टाइलको कुरा भयो, गोरखकाली रबर उद्योगहरू भए।
हजुर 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 कारण हजुर। अब यसको लागि मलाई चाहिँ लाग्यो चाहिँ मैले सबै अर्थशास्त्रीहरू प्लानरहरूलाई जम्मा गरेर भेला गरेर उनीहरूको सुझाव अनुसारै सरकार चले राम्रो होला कि होइन।
अब तपाईँको अनुभवबाट हेर्दाखेरि त यो हिसाबले त मुलुक थामी खान सक्ने त पूर्वाधार त हामी देख्न छोड्यौँ त।
अब हो, त्यो भइरहेछ अलिकति जे भइरहेकै छ। तपाईँले फेरि कागजै भन्यो, कागजै अब हामी कहाँ चाहिँ सेल्फ सस्टेन हुनुपर्ने, सेल्फ सफिसियन्ट हुनुपर्ने ठाउँमा त्यो बन्द भएछ अनि इन्डियामा भर्नु पऱ्यो।
अब भृकुटी कागज कारखाना थियो त्यहाँ,
हजुर
एउटा तथ्याङ्क अनुसार केही नभए 60-70% कागजमा हामी आत्मनिर्भर भइसकेका थियौँ।
हजुर
कच्चा पदार्थको कागजमा, कागजको कच्चा पदार्थको लागि हामी कमी छैन।
हामी कहीँ पाउँदैनौँ। हो,
अब आफै कच्चा पदार्थ हुँदा हुँदै पनि भएका कल कारखाना चाहिँ अर्काको हातमा सुम्पिने भनेपछि यो त लोकतन्त्रको चरित्र जस्तो त लाग्दैन फेरि।
धेरै गर्नु चाहिँ नि अब हामीलाई चाहिँ ऊ कर्मशील हातहरू आउनु पऱ्यो। मुख्य कर्मशील हातहरूलाई चाहिँ नि त्यसको लागि चाहिँ नि माने गभर्मेन्टले साथ दिनुपर्छ। मुख्य कुरा आउँछ गभर्मेन्टको कुरा आउँछ। अब गभर्मेन्टले चाहिँ नि एउटा राम्रो बाटो माने देखाएकोमा चाहिँ नि यो राम्रो हुन्छ। अब गभर्मेन्टले नै यो यसमा चाहिँ उयो ध्यानै दिएन भने त तपाईँ हामी मात्रै लागेर हुने कुरै भएन।
अब किनभने अब यो जुद्ध शमशेरले जुट फ्याक्ट्री खोल्ने
जुट फ्याक्ट्री हो,
जुद्ध शमशेरले चाहिँ
त्यो बेलामा सुरु भएको थियो नि, ठुलो के अरे त्यो ठुलो फ्याक्ट्री हो त्यो होइन, सुरु भयो। तर सुरु भएको पनि एउटा कति फाइदा भयो नि हामीलाई, किनभने कतिचोटि बन्द भयो फेरि खोले, तर त्यहीँबाट चाहिँ प्रजातन्त्र उदय भएको चाहिँ जुट मिलबाटै हो। त्यहीँबाट चाहिँ त्यहाँ चाहिँ नि के अरे भनौँ कि यो के अरे
औद्योगिक मजदुर द्वन्द्वहरूले
मजदुरहरूको त्यहाँ हडताल हो होइन। यहाँ के गिरिजाप्रसाद कोइराला ती मजदुरको चाहिँ उनीहरू लिड गर्ने होइन, त्यहाँको नेता उयो भइसक्यो अरे। अनि त्यहाँबाट चाहिँ एउटा चाहिँ यो के शङ्खघोष भयो नि त्यहाँबाट
औद्योगिक आन्दोलन सुरु भएर त्यो राजनीतिकृत भइसकेपछि हामीले लोकतन्त्र पायौँ भनेपछि त क्रोनोलोजिकल यसरी जोडिएर आउने, रोजगारी दिने कुरा, राजस्व बढ्ने, दिने लिने, वातावरण माहौल बन्ने, यो सबै हेर्दाखेरि त औद्योगिकरण बिना त कुनै पनि देश आत्मनिर्भरताको बाटोतर्फ जाने त गुन्जाइस त हुँदैन।
भयो नि। अँ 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 हुन्छ। अब हाम्रो देश अनुसार भेष भने जस्तै आफ्नो देशलाई सुहाउने उद्योगमा हामी लाग्नु चाहिँ नितान्त आवश्यक छ। अब कति कुराहरू चाहिँ ठुल्ठुलो उद्योगमा चाहिँ उद्योग हुनैपर्छ। त्यसको लागि चाहिँ करोडौँ अरबौँ लगानी हुन्छ। त्यो चाहिँ भएका सिस्टमले भएकाहरूले मात्रै लाग्छन्, तर आम जनता चाहिँ लाग्न सक्दैन नि। आम जनता लाग्ने भनेको साना उद्योग, साना घरेलु उद्योग हो। साना घरेलु उद्योग विकासको लागि सरकार चाहिँ अगाडि बढ्नैपर्छ, यसको लागि सुख सुविधा दिनैपर्छ। र चाहिँ त्यो यसो भयो मलाई लाग्छ कि हामी हाम्रा गाउँघरका युवाहरू विदेशी नियममा कम हुँदै जान्छन्। अब अहिले नै भन्नुहोस् न, अब गाउँमा चाहिँ यहाँ के अरे सहरमा काम पाइन्छ, अनि गाउँका के गाउँलेहरू चाहिँ यहाँ सहरमा आउँछन्। अब कुनै हदसम्म त यहाँ धान्न सक्छ, धान्न सकेन भने यहाँको फेरि यो यहाँको श्रमशक्ति श्रमहरूको झन् ऊ के म्यानिपुलेसन भइहाल्छ।
सक्छ।
भने अब यहाँ आइसकेको चाहिँ नि गाउँमा जानु मन भएन।
कुरा भएन।
अनि यहाँ जस्तो भयो भने यो कमी होस् या दुःख सहेर बस्ने हुन्छन्। जबकि त्यहाँ चाहिँ नि त्यहाँ खेत जोत्ने, त्यहाँको चाहिँ नि पशुपालन गर्ने ऊ त्यो चाहिँ नि त्यो माने थामिरहेछ यहाँ होइन। त्यसरी अब गाउँबाट सहरमा आउने क्रममा केही हदसम्म ठिकै होला, तर त्यो जहिले पनि त्यो आइरहनु भएन, त्यो गाउँ सुख भइहाल्छ। त्यो के अरे युवाहरूको चाहिँ त्यहाँ हुने हुने अहिले पनि नहुने भइसक्यो।
होइन, अहिले उजाड जङ्गली जनावरले आक्रमण गर्न थाल्ने, खेती बाँझो हुने, बुढाबुढी मात्रै गाउँमा हुने सङ्कट आइसकेको छ भन्ने खबरहरू आएका आएकै छन्।
हेर्नु हो त्यो अब मुख्य सरकारको काम नै यहाँबाट चाहिँ नि विदेशमा जाने युवाहरूले रोक्नु पर्यो। रोकेर चाहिँ अब डाइरेक्ट रोकेर पनि नजा भने जाने होइन, उनीहरूले चाहिँ अपर्च्युनिटी दिनु पऱ्यो नि उनीहरूले। तिमी त्यहाँ जानु भने यहाँ बसेर यसो गर्नु त्यसो उनीहरूले एउटा सुख सुविधा दिनु पऱ्यो।
आमाको काखमा बसेर जीवन जान्छ भने किन तिमी सङ्कट मोल्छौ भन्ने कुरा विकल्प सहित दिइयो भने त कसलाई आमाको काख छोडेर चाहिँ भौतारिन मन हुँदो हो त?
हजुर हजुर
त्यो त स्वाभाविकै छ त।
हो सही कुरा।
हामीले उनीहरूलाई वातावरण दिन सक्दाखेरि।
हजुर
अब यो जस्तो राजस्वतर्फ चाहिँ तपाईँको के छ त? यो कृष्ण पाउरोटीले कति राजस्व कति कसरी योगदान गर्नु?
मैले भने कृष्ण पौडी पहिलो अवस्था चाहिँ थिएन हेर्नुहोस् होइन। अब पहिला चाहिँ एकदमै हाम्रो के मोनोपोली नै थियो होइन, दिनकै चाहिँ 30-40 हजार आम्दानी हुन्थ्यो त्यो बेलामा आम्दानी हुन्थ्यो होइन।
आम्दानी हुन्थ्यो त्यो।
त्यो अनुसारले चाहिँ कर तिरेकै हो। अन्त अहिले त्यो सानो खुम्चिएर एउटा सानो थियो नि खालि 3-4वटा आउटलेट राखेको छु। त्यसबाट चाहिँ हाम्रो ठुलो करोड करोड आम्दानी हुने पनि होइन होइन। यो सानो रूपमा एउटा चाहिँ नाम चाहिँ थामिरहेछु। मलाई हर्षको कुरा के हो भने आफ्नो बाउको बिम्ब थाम्न पाएँ मैले। यो कृष्ण पौडेल भन्ने नामलाई चाहिँ नि जुन हिसाबले मेरा चाहिँ नि भतिजाहरूले चाहिँ बिगारेर पठाउनु उभे गरेको थियो उनीहरूले, त्यो चाहिँ मैले रोक्न पाएँ, मैले रोक्न सकेँ। यो नामलाई चाहिँ मैले यथावत राख्न पाएँ, त्यो ठुलो कुरा हो। त्यो मैले धेरै कर तिरेर त्यसो भए त्यो चाहिँ छैन मेरो, यो सानो रूपमा छ अहिले।
अहिले हाउस होल्ड इन्डस्ट्री जस्तो भन्नु पर्यो।
यो सानो थियो, अहिले सानो उसमा छ। जस्तो मैले एउटा मेरो आफ्नो चाहिँ मतलब के satisfied life is better than a successful life.
A
Successful life यो ठुल्ठुलो काम गर्नु सक्सेसफुल लाइफ हो। थोरै करोड अरबमा पैसा कमाउनु यो सक्सेस हो, फलाना यस्तो गर्यो, फलाना यस्तो बिल्डिङ बनायो, यसो भन्यो, त्यो चाहिँ सक्सेसफुल लाइफ हो। तर मलाई के भन्छु भने यो उमेरमा आएर त्यो धेरै पैसा मात्रै कमाएर भएन नि। म सक्सेसफुल लाइफ माने satisfied life is better than a successful life. र जुन किसिममा मैले अहिले सानो रूपमा पनि कृष्ण बाबुले बचाइरहेँ त्यसमै म सेटिस्फाइड छु, त्यसमै म ह्याप्पी छु। त्यो ह्याप्पी हुनु मेरो लागि ठुलो कुरा हो।
घनश्याम राज कर्णिकार हुनुहुन्थ्यो, उहाँ स्रष्टा पनि हुनुहुन्छ, नेपाली साहित्य नेपाली वाङ्मयको सेवी हुनुहुन्छ, बुद्धधर्मी, बुद्ध धर्म सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ। कृष्ण पाउरोटी उहाँको पिताजीको पुर्ख्यौली हो, यसलाई थाम्न पाएकोमा उहाँलाई गौरव लागेको छ। मेरो लालचा चाहिँ के भने उहाँहरूको यो अनुभव आजको पिँढीसँग जोडियो र रोजगारीको दायरा बढ्यो, राजस्व दिन सक्दाखेरि त्यो एउटा दृष्टान्त हुन सक्थ्यो भन्ने हिसाबले यो अनुभवलाई एउटा अभिलेख बनाइराखौँ, अभिलेखको रूपमा यो रहिरहोस् भन्ने हिसाबले उहाँलाई मैले आज यो कार्यक्रममा जोडेको थिएँ। घनश्यामजी, यो कार्यक्रममा आइदिनु भयो, मलाई प्रसन्नता भएको छ। तपाईँ 80 नागिसकेको व्यक्तिसँग
धेरै धेरै धन्यवाद। मैले यहाँ आफ्नो कुराहरू चाहिँ नि स्वच्छ हिसाबले मेरो आफ्नो कुरा प्रस्तुत गर्न पाएँ। र मुख्य कुरा चाहिँ नि जुन हाम्रो चाहिँ भनाइ जो घरको कुरा बाहिर ल्याउनु हुन्न भने जुन भने त्यसलाई मैले काटेर एउटा इमान्दारी साथ मैले भोग्नु परेका के बाधा व्यवधानहरूलाई यहाँ प्रस्तुत गरेँ। यसबाट चाहिँ अरूले पनि प्रेरणा पाओस्, चाहिँ यो आफ्नै के अरे भाइ भतिजाहरूसँग राम्रो सतर्क हुनुहोस्। सतर्क नभएमा चाहिँ नि त्यो धमिलो पानीमा माछा मार्ने काम हुन नपरोस्। यसको लागि धन्यवाद, नमस्कार।
यो घर घरको कहानी भन्छु म, हरेक घरमा के हो पारिवारिक कलह भइरहन्छ, भारतमा पनि सुन्छौँ, विश्वमा पनि सुन्छौँ, तर उहाँ चाहिँ अलिकति प्रणाली बन्न खोज्छ र ट्रस्टबाट सम्पत्तिलाई छोराहरूमध्ये पनि योग्यतम छोरालाई दायित्व दिने, र ट्रस्टको रूपमा विकास गर्ने प्रवृत्ति छ त्यहाँ भनेर सुन्छौँ। पारिवारिक झगडा सुन्दा चाहिँ मलाई पनि दुःख लाग्छ, किनभने यो घर घरको कहानी हो। फेरि अर्को हप्ता हामी यसरी नै यस्तै लब्ध प्रतिष्ठित व्यक्तित्व लिएर हामीहरू आउने नै छौँ। आज चाहिँ सिङ्गो टिमसहित मलाई बिदा दिनु, अर्कोचोटि फेरि भेटौँला। आज बिदा माग्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।